ल, लेसन 6 मा चाहिँ हामीले पढ्नुपर्ने तीनवटा कुरा मात्रै छ है त। तीनवटा कुरामा एउटा छ हाम्रो वो पार्टिकल भन्ने छ, एउटा छ हाम्रो they particle भन्ने छ, एउटा छ हाम्रो हाफ भर्ब छ, अनि हाफ भर्बसँग जोडेर आएको दुईटा मासेन र मासेनका भन्ने छ है त। हो, त्यति छ। यहाँनिर त्यही they particle दिएको छैन। आजको नोट चाहिँ सबैजनाले कपीमा लेख्नु है। यहाँ पनि बुझाइदिन्छु म, कपीमा पनि लेख्नु आजको नोट चाहिँ। ल हेर्नु त, यहाँनिर दिएको छ हाम्रो वो पार्टिकल है त, वो पार्टिकल भनेर दिएको छ। अब लेख्नु त सबैजनाले वो पार्टिकल भनेर लेख्नु त, लेख्नुभयो। अब वो पार्टिकल लेख्नु, वो पार्टिकलले सधैँ लाई भन्ने अर्थ दिन्छ। वो पार्टिकलले सधैँ लाई भन्ने अर्थ दिन्छ। वो पार्टिकलले सधैँ लाई भन्ने अर्थ दिन्छ। यदि वो पार्टिकलले सधैँ लाई भन्ने अर्थ दिन्छ। यदि कुनै पनि सेन्टेन्सको अन्तिममा एक्सन भर्ब आउँछ भने, यदि कुनै पनि सेन्टेन्सको अन्तिममा एक्सन भर्ब आउँछ भने त्यस्तो अवस्थामा
अन्तिममा अनि के रे सर?
एक्सन भर्ब यहीँ छ हेर्नु त, एक्सन भर्ब आउँछ भने, त्यस्तो भर्बको अगाडि वो पार्टिकल लाग्छ भनेर लेख्नु। त्यस्तो भर्बको अगाडि वो पार्टिकल लाग्छ लेख्नुभयो। वो पार्टिकलले सधैँ लाई भन्ने अर्थ दिन्छ। यदि कुनै पनि वाक्यको अन्तिममा एक्सन भर्ब आएको छ भने त्यस्तो भर्बको अगाडि वो पार्टिकल लाग्ने गर्छ। भयो। ल अब त्यस पछाडि लेख्नु, कहाँ पुग्यो फेरि? ल अब त्यस पछाडि लेख्नु, जहाँ एक्सन भर्बले जहाँ एक्सन भर्बले कुनै पनि काम,
सर फेरि भनिदिनु न।
जहाँ एक्सन भर्बले कुनै पनि काम भइरहेको देखाउँछ। जहाँ एक्सन भर्बले कुनै पनि काम भइरहेको देखाउँछ। लेख्नुभयो, जहाँ एक्सन भर्बले कुनै पनि काम भइरहेको देखाउँछ है त। वो पार्टिकल सधैँ एक्सन भर्बको अगाडि लाग्छ। एक्सन भर्बले चाहिँ कुनै पनि काम भइरहेको छ भनेर देखाउँछ। अब इक्जाम्पल हेर्नु है त, यहाँनिर यहाँ भनौँ पान वो ताबेमास भनौँ है त। पान भनेको मिनिङ पढ्नु भएको छैन होला, सिक्समा होला इधर सबै।
ब्रेड।
पान भनेको ब्रेड, ताबेमास भनेको खान्छु है त। अब खान्छु भनेको खाने काम हो कि होइन?
हो।
हो नि, खाने काम। अब यहाँनिर के देखाएको छ त? के खाने काम भएको छ यहाँ? पान, ब्रेड खाने काम भएको छ होइन त। ब्रेड खान्छु, खान्छु भनेको खाने काम। अब के खाने काम त? ब्रेड खाने काम भइरहेको छ। त्यही भएर यहाँ ताबेमासको अगाडि वो पार्टिकल लाग्यो, किनभने ताबेमास भनेको खान्छु, खान्छु भनेको खाने काम गर्नु, त्यही भएर ताबेमासको अगाडि वो पार्टिकल लाग्यो। यो वो पार्टिकललाई नेपालीमा लेख्दाखेरि कहिले पनि लाई भनेर लेख्न मिल्दैन है त। जस्तै कि अब ब्रेडलाई खान्छु भनेर लेख्न पाइएन, यसले चाहिँ लाई भन्ने अर्थ दिन्छ भनेर चाहिँ बुझ्नु पर्यो, तर नेपालीमा लेख्दा चाहिँ त्यसलाई लाई भनेर लेख्न पाइएन है त। यति चाहिँ याद गर्नु पर्यो। अब हेर्नु त दुई नम्बरमा तल के भनेको छ? मिजु हो नोमिमास भन्यो भने त। मिजु भनेको पानी, पानी। मिजु हो नोमिमास, नोमिमास भनेको पिउँछु। अब नोमिमास भनेको पिउँछु, पिउँछु भनेको पिउने काम हो कि होइन? हो,
हो।
पिउने काम हो पिउँछु भनेको के। नोमिमास भनेको पिउँछु, पिउँछु भनेको पिउने काम। के पिउने काम भएको छ यहाँ? मिजु, मिजु भनेको पानी है त। मिजु हो नोमिमास भनेको पानी पिउने काम भइरहेको छ, त्यही भएर नोमिमासको अगाडि वो पार्टिकल लाग्यो है त। त्यही भएर नोमिमासको अगाडि वो पार्टिकल लाग्यो। अब 3 नम्बरमा हेर्नु त यहाँ सिडी हो किकिमास भन्यो भने त। सिडी भनेको त्यो रेडियोमा हाल्ने टेप जस्तो हुन्छ नि, हो त्यो सिडी, त्यो चक्का हुन्छ नि, चक्का त्यही हालेर सुन्छु भनौँ। सिडी हो किकिमास भनेको सिडी सुन्छु। अब सुन्छु भनेको सुन्ने काम हो कि होइन त? सुन्छु भनेको सुन्ने काम होइन त। सुन्छु भनेको सुन्ने काम। अब यहाँनिर किकिमासले चाहिँ सुन्ने काम देखाइरहेछ। के सुन्ने काम देखाइरहेछ त? सिडी सुन्ने काम देखाइरहेको छ, त्यही भएर किकिमासको अगाडि वो पार्टिकल लाग्यो। यहाँ पनि त्यस्तै भयो, एगा हो मिमास, मिमास भनेको हेर्छु, हेर्छु भनेको हेर्ने काम। के हेर्ने काम त? फिल्म हेर्ने काम, त्यही भएर मिमासको अगाडि वो पार्टिकल लाग्यो। हो यसरी बुझ्नु पर्यो। यदि पछाडिको यो जुन जति पनि मास फर्म दिएको छ प्रायः जस्तो वो पार्टिकल सबै मास फर्ममा लाग्छ। यदि पछाडिको मास फर्मले चाहिँ अगाडिको कुनै पनि काम भइरहेको छ भनेर देखाउँछ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यो मास फर्मको अगाडि वो पार्टिकल लाग्छ भन्छ है त। यो पछाडिको भर्बलाई चाहिँ एक्सन भर्ब भन्छ है त। एक्सन भर्ब भनेको कुनै पनि काम भइरहेको है त, काम भइरहेको, एक्सन भइरहेको भनेको। बुझ्यो?
हजुर, बुझ्यो।
ल कसले बुझ्नु एकचोटि
सर फेरि एकचोटि भनिदिनु त।
वो पार्टिकल?
हजुर।
ल सुन्नु है त, वो पार्टिकल
अलिक क्लियर भएन कि।
चाहिँ कस्तो अवस्थामा युज हुन्छ भन्दाखेरि नि, यदि पछाडिको मास फर्मले चाहिँ जुन पनि हाम्रो मास फर्म आएको हुन्छ अथवा भर्ब भन्नु र मास फर्म भन्नु एउटै हो है त। मास फर्म आएको हुन्छ, त्यो मास फर्मले चाहिँ केही काम भइरहेको छ भनेर जनाउँछ भने त्यस्तो अवस्थामा चाहिँ त्यो मास फर्मको अगाडि वो पार्टिकल लाग्छ। जस्तै कि यहाँ पान खाने काम भइरहेछ, ब्रेड खाने काम भइरहेछ, त्यही भएर यहाँ वो पार्टिकल लाग्यो। यहाँ भनेको पानी पिउने काम भइरहेछ, त्यही भएर यहाँ वो पार्टिकल लाग्यो। यहाँ भनेको सिडी सुन्ने काम भइरहेछ, त्यही भएर यहाँ वो पार्टिकल लाग्यो। यहाँ भनेको फिल्म हेर्ने काम भइरहेछ, त्यही भएर यहाँ वो पार्टिकल लाग्यो। हो यसरी पछाडिको भर्बले चाहिँ अगाडि केही काम भइरहेको छ भनेर जनाउँछ भने चाहिँ त्यस्तो अवस्थामा वो पार्टिकलको प्रयोग गरिन्छ। बुझ्नुभयो?
हजुर सेन्से। जस्तै मास फर्म आयो भने चाहिँ वो पार्टिकल लगाइदिए भइगयो होइन सर?
वो पार्टिकल लागि त भयो।
क्लियर।
ल अब आउँछ हाम्रो यसपछि आउँछ। ल अब कपीमा त्यस पछाडि लेख्नु त हाफ बब भनेर लेख्नु त, हाफ बब भनेर लेख्नु त सबैजनाले, हाफ बब भनेर लेख्नु है त। हाफ बब सबैजना लेख्नु त। हाफ बब भनेको, हाफ बब भन्नाले, हाफ बब भनेको यदि कुनै पनि मास फर्म अथवा भर्बको,
यो पनि
मास फर्म अथवा भर्बको लेख्नुभयो, कुनै पनि मास फर्म अथवा भर्बको, कुनै पनि मास फर्म अथवा भर्बको पछाडिको मासलाई हटाउँदा, पछाडिको मासलाई हटाउँदा, पछाडिको मासलाई हटाउँदा बाँकी रहेको अक्षर नै हाफ बब हो भनेर लेख्नु। हाफ बब भनेको मास फर्म अथवा भर्बको पछाडिको मासलाई हटाउँदा बाँकी रहेको अक्षर हाफ बब हो है त। अब कसरी चाहिँ हाफ बब बन्छ भनेर हेर्नु है त, यता यहाँनिर स्क्रिनमा हेर्नु है त, स्क्रिन सेयर भएको छ। अब हेर्नु है त यहाँनिर इकिमास, इकिमास भनेको हाम्रो मास फर्म हो नि, कि होइन? इकिमास भनेको मास फर्म हो कि होइन?
हो।
हो। अब हामीले हाफ बब भनेको के पढेको त? पछाडिको मासलाई हटाइदिने। पछाडिको मासलाई हटाउँदा अब यहाँ के रह्यो त? इकी रह्यो। यो इकी चाहिँ अब हाफ बब भयो है त। इकिमासको हाफ बब के हुँदो रहेछ त? इकी है त। अब मिमास, मिमास भनेको हेर्छु, मिमासको पछाडिको मासलाई काटिदिँदा मी रह्यो। मिमासको हाफ बब के भयो त अब?
हो।
मी भयो। अब अर्को छ हाम्रो नोमिमास। नोमिमासमा पछाडिको मासलाई काट्दा के रह्यो त? है नोमी रह्यो। नोमिमासको हाफभाव के रहेछ त?
नोमी।
नोमी है त। हाफभाव पनि सजिलो छ, केही छैन हाफभावमा।
नोमी।
जस्तै कि अब हामीले किकीमास भन्नु पऱ्यो भने किकीमासको हाफभाव के भयो त?
मास
के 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 हो?
किकीमासको हाफभाव के भयो अरे?
के के?
किकी।
मासलाई हटाएर आदि रको आदि अक्षर रहेछ होइन सेन्से?
आदि अक्षर रहेछ, मासलाई हटाएर बाँकी रहेको अक्षर।
आदि अक्षर।
के के भनेको के हो त नि सेन्से?
के के भनेको सुन्छु नै भनेर, सुन्छु भन्ने टाइपको अर्थ लाग्छ, तर हावभावमा भन्ने हुन्छ यो चाहिँ। अब हेर्नु है त यहाँनिर, अब हाफ बब प्लस मासेन्का भन है त यहाँनिर, हाफ बब प्लस मासेन्का।
हाब्ब प्लस मासेनका। यहीँ हेरौँ है त, म यहीँ लेखिदिन्छु। हाब्ब प्लस मासेनका। हाब्ब भनेको हामीले बुझ्यौँ नि, के रहेछ त हाब्ब भनेको? हाब्ब भनेको के हो?
मास हटाएर बाँकी रहेको अक्षर हाफ हो।
मासलाई हटाएर बाँकी रहेको आधा अक्षर।
बाँकी रहेको आधा अक्षर नै हाब्ब हो। अब लेख्नु त कपीमा यो हाब्ब प्लस मासेनका भनेर लेख्नु त।
अर्को नम्बर सर।
अर्को नम्बर यो लेख्नु है, मुनिको नलेख्नु, यो हाब्ब प्लस मासेनका भनेर यति लेख्नु त कपीमा। हाब्ब प्लस मासेनका, हाब्ब प्लस मासेनका लेख्नुभयो।
मासेनका।
ल अब लेख्नु मासेनकाले, मासेनकाले, मासेनकाले सधैँ,
सधैँ।
मासेनकाले सधैँ ने होइन भन्ने अर्थ दिन्छ, ने होइन भन्ने अर्थ दिन्छ। मासेनकाले सधैँ ने होइन भन्ने अर्थ दिन्छ। यदि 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 हावभावको पछाडि, यदि हावभावको पछाडि, यदि हावभावको पछाडि, यदि हावभावको पछाडि मासेनका आउँछ भने, यदि हावभावको पछाडि मासेनका आउँछ भने त्यसले, त्यसले, त्यसले उक्त भव गर्ने होइन भन्ने अर्थ दिन्छ। त्यस आउँछ भने, मासेनका आउँछ भने त्यसले, मासेनका आउँछ भने त्यसले उक्त भर्ब, उक्त भर्ब, उक्त भव गर्ने होइन भनेर सोध्ने काम गर्छ।
मासेनका अनि सर। उक्त भव गर्ने भन्ने।
गर्ने होइन भनेर भन्ने अर्थ दिन्छ।
सेन्सेई,
हजुर।
जस्तै इकिमास भनेको जान्छु भयो होइन, अनि इकिमासेनका भनेको चाहिँ जाने होइन भनेर यस्तो हुन्छ।
जाने, जाने होइन भनेको हुन्छ।
यो प्रश्न गर्दा चाहिँ सोध हुन्छ
जस्तै नमिमास भनेको चाहिँ पिउँछु हो, अनि नमिमासेनका भनेको चाहिँ पिउने होइन भनेको हो।
पिउने होइन भनेर सोधेको है, फेरि पिउने होइन भनेर पिउँदिनँ भनेको होइन नि, पिउने होइन भनेर सोधेको,
ए, क्वेसन गरेको हो।
क्वेसन गरेको थियो है। अब जस्तै कि सबैजना लेख्नुभयो नि त्यो।
गर्ने हो भनेर
हजुर, लेखिसकेँ।
भन्ने।
ल अब जस्तै कि यहाँनिर लेखौँ सुपाए इकिमासेनका भन्नु है त। अब यो चाहिँ इकिमासेन मासेन आउने बित्तिकै हामीले लेसन फोरमा नेगेटिभ हुन्छ भनेर पढेको नि। अब यहाँले सुपातिर जाँदिनँ भन्ने हुँदैन है, फेरि जाने होइन भनेर हुन्छ। सुपर मार्केटतिर जाने होइन भनेर क्वेसन सोधेको है त।
जाने होइन।
इकिमासको हावभाव इकी हो अनि मासेनका लाग्दाखेरि इकिमासेनका भन्नु है त।
है त। सुपातिर जाने होइन भन अब जस्तै कि। अनि अर्को भनेको मिजु हो
मिजु हो
नोमी मासेनका भन। के भनेको त अब यो भनेको पानी पिउने होइन भनेर सोध्यो है त।
नोमिमासेनका पानी पिउने हो।
मिजु भनेको पानी, नोमी मासेनका भनेको पिउने होइन भनेर सोध्यो। अब पानी पिउने होइन भनेर सोध्यो। मिजु हो नोमी मासेनका भनेको पानी पिउने होइन भनेर सोध्यो। हामी पनि सोध्छौँ नि यस्तो गर्ने होइन उसो गर्ने होइन भन्छौँ नि। हो त्यसरी भन्नुपर्दा चाहिँ हाफ प्लस मासेनकाको प्रयोग गरिन्छ। अब नोमी मासको हाफ नोमी भयो, अब पछाडि मासेनका थपिदियो, पिउँछुबाट पिउने होइन भनेर क्वेसन सोध्यो। ठिक छ, सजिलो छ यो त। हाफ बब त सजिलो छ, हाफ बब चाहिँ पछिसम्म काम लाग्छ है। ल यो भयो हाफ बब प्लस मासेनका। कसैले केही नबुझ्नु भएको छ?
यो लेसन 6मा चाहिँ त्यो हो पार्टिकल एउटा मात्रै हो सेन्सेई?
हो पार्टिकल एउटा मात्रै हो, पार्टिकल अरू हुँदैन, एउटा मात्रै हुन्छ हो पार्टिकल।
ए।
गोहान हो तावे मासेनका भन्नु है त। अब गोहान भनेको खाना, गोहान हो तावे मासेनका भनेर सोध्यो भने खाना खाने होइन भन्नु है त।
खाने होइन।
हो यसरी यदि हाफ बबको पछाडि मासेनका लाग्छ भने त्यसले उक्त त्यो भब चाहिँ गर्ने होइन भनेर क्वेसन सोध्ने गर्दछ है त।
यो मासेनका आयो भने चाहिँ कुनै काम कार्य हुने जनाउँछ सेन्से?
त्यो काम गरौँ भनेर सोधेको जस्तो हुन्छ, क्वेसन सोधेको हुन्छ। अब नोमी मासेन मात्रै आयो भने चाहिँ पिउँदिनँ भयो। अब नोमी मासेनको पछाडि कहाँ पनि आयो भने चाहिँ पिउने होइन भनेको हुन्छ है। अब नोमी मासेनको त हामीले ऊ प्रेजेन्ट नेगेटिभ हुन्छ अनि त्यसले चाहिँ खाँदिनँ पिउँदिनँ गर्दिनँ भन्ने अर्थ दिन्छ भनेर पढेको। अब यही नोमी मासेनको पछाडि कहाँ थपिदियो भने चाहिँ होइन र त्यस्तो गर्ने होइन र यसो गर्ने होइन र पिउने होइन र खाने होइन र जाने होइन र भन्ने अर्थ दिन्छ। त्यही मासेनको पछाडि का थपिदियो भने चाहिँ अब पिउँदिनबाट पिउने होइन र भएको है त।
हजुर।
ल बुझ्यो मासेनका पनि।
हजुर।
ल अर्को छ अब हाम्रो अर्को छ के लेख्नु भन्दाखेरि नि अर्कोमा हाफ भर्ब प्लस मास्यो है त। हाफ भर्ब अरे कहाँ कहाँ सर्छ, हाफ भर्ब प्लस मास्यो, यो लेख्नु त हाफ भर्ब प्लस मास्यो भनेर लेख्नुभयो, हाफ भर्ब प्लस मास्यो। ल अब लेख्नु मास्यौले जहिले पनि, मास्यौले जहिले पनि औ भन्ने अर्थ दिन्छ। मास्यौले जहिले पनि औ भन्ने अर्थ दिन्छ। मास्यौले जहिले पनि औ भन्ने अर्थ दिन्छ। यदि हाफ भर्बको पछाडि, यदि हाफ भर्बको पछाडि मास्यो लाग्छ भने, यदि हाफ भर्बको पछाडि मास्यो लाग्छ भने, यदि हाफ भर्बको पछाडि मास्यो लाग्छ भने त्यसले उक्त भर्ब यदि हाफ भर्बको पछाडि मास्यो लाग्छ भने त्यसले उक्त भर्ब गरौँ भन्ने अर्थ दिन्छ।
के अर्थ रे सर बुझेन।
उक्त भर्ब गरौँ भन्ने अर्थ दिन्छ, गरौँ, उक्त भर्ब गरौँ भन्ने अर्थ दिन्छ, उक्त भर्ब गरौँ भन्ने अर्थ दिन्छ है त।
एकचोटि फेरि सुरुबाट भनिदिनु न सर।
फेरि सुरुबाट, मास्योले जहिले पनि औँ भन्ने अर्थ दिन्छ। यदि हाफ भर्बको पछाडि, यदि हाफ भर्बको पछाडि मास्यो लाग्छ भने, यदि हाफ भर्बको पछाडि मास्यो लाग्छ भने त्यसले उक्त काम, उक्त भर्ब गरौँ भन्ने अर्थ दिन्छ। ठिक छ?
औ भन्ने अर्थ दिने रहेछ।
ए गाक्को ए इकिमास्यो भन। अब गाक्को ए इकिमास्यो भनेको स्कुलतिर जाउँ भयो है त। अब यहाँ स्कुलतिर जाउँ है त, स्कुलतिर जाउँ। अब यहाँनिर होन हो योमिमास्यो भनौँ, होनु योमिमास्यो भनेको किताब पढौँ भनेको है त, किताब पढौँ। गाक्को ए किमास्यो भनेको स्कुलतिर जाउँ, होनु योमिमास्यो भनेको किताब पढौँ। अब यो चाहिँ कतिखेर पनि मास्योको प्रयोग गरिन्छ भन्दाखेरि नि, यदि क्वेसनमा प्रायः जसो क्वेसनमा मासेन्का आएको छ भने चाहिँ मास्यो एन्सरमा मास्यो भन्ने गरिन्छ। जस्तै कि पख्नु है त, सुसी हो ताबेमासेन्का भनेर क्वेसन सोध्यो है त। अनि यहाँनिर अब हाई ताबेमास्यो, हाई ताबेमास्यो अँ खाउँ, हाई ताबेमास्यो सुसी वा ताबेमासेन्का भनेर सोधो। अब सुसी खाने होइन भनेर सोधो, अनि हाई ताबेमास्यो भनेको अँ हुन्छ खाउँ भन्नु है त। हो यसरी क्वेसनमा मासेन्का आएको छ भने एन्सर दिँदा पनि प्राय मास्योको प्रयोग गरिन्छ। ल यसलाई सार्नु त भट्टाभट। सारिसक्नु हो?
हजुर।
ताबेमासेनकाले नखाने भन्ने पनि जान्छ कि नै?
ताबेमासेन आयो भने चाहिँ खाँदिनँ हुन्छ, ताबेमासेनका आयो भने चाहिँ खाने होइन भनेर सोधेको हुन्छ, नखाने भनेर सोधेको हुँदैन।
ताबेमासेनका।
सुसी हो भने सुसी भनेको के हो सर?
सुसी भनेको खानेकुरा हो, त्यो माछाबाट बनेको हुन्छ। जापानमा फेमस खानेकुरा जापानको सुसी भनेको।
सेन्सेई,
हजुर।
यो मासियोको चाहिँ मैले बुझेअनुसार चाहिँ यस्तो हुन्छ, जस्तै मिमास भनेको त हेर्छु हो होइन, अनि मिमास्यौ भनेको चाहिँ हेरौँ, अनि मिमास भनेको चाहिँ गर्छु, मिमास्यौ भनेको चाहिँ गरौँ, यस्तो हुन्छ।
हजुर। हेरौँ। सिमास भनेको चाहिँ गर्छु, सिमास र सिमास्यो भन्नुभएको होला।
सिमास्यौ भनेको चाहिँ गरौँ हुन्छ।
गरौँ हुन्छ।
जस्तै यो मिमास भनेको पढ्छु, अनि यो मिमास्यौ भनेको चाहिँ पढौँ हुन्छ होइन?
पढौँ।
ए
हो त्यस्तै हुन्छ। ल के समस्या छ यतिमा? कसैलाई के समस्या छ भने भन्नु है, के समस्या छ भने भन्नु, हामी फेरि डिस्कस गर्छौँ, छलफल गरौँ।
छैन, ठिक छ सेन्सेई, ठिक छ।
छैन?
छैन छैन।
ल अब सबैजनाले दे पार्टिकल भनेर लेख्नु त, दे पार्टिकल भनेर लेख्नु। आधै तपाईँहरूलाई दरै लेखाएँ मैले। दे पार्टिकल सबैजनाले लेख्नु त छिटो छिटो दे पार्टिकल भनेर लेख्नुभयो। दे पार्टिकल। अब लु लेख्नु, दे पार्टिकलले सधैँ, दे पार्टिकलले सधैँ, दे पार्टिकलले सधैँ लेलाईबाट, दे पार्टिकलले सधैँ लेलाईबाट भन्ने अर्थ दिन्छ।
सो यो त अस्ति पनि लेखेको होइन?
त्यो अर्कै दे अर्कै हो, यो अर्कै हो। हुन त एउटै हो, दे पार्टिकलले हो, तर त्यसको प्रयोग फरक फरक हो। दे पार्टिकलले सधैँ लेलाईबाट भन्ने अर्थ दिन्छ। लेख्नु लेख्नु छिटो छिटो। दे पार्टिकलले सधैँ लेलाईबाट भन्ने अर्थ दिन्छ। यदि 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 आफूले यदि आफूले यदि आफूले कुनै पनि काम, यदि आफूले कुनै पनि काम, यदि आफूले कुनै पनि काम सम्पन्न गर्नका लागि अथवा कुनै पनि काम पुरा गर्नका लागि, यदि आफूले कुनै पनि काम पुरा गर्नका लागि कुनै पनि साधनको, कुनै पनि साधनको, कुनै पनि साधनको प्रयोग गरिन्छ भने, यदि आफूले कुनै पनि काम पुरा गर्नका लागि कुनै पनि साधनको प्रयोग गरिन्छ भने उक्त साधनको पछाडि, उक्त साधनको पछाडि दे पार्टिकल लाग्ने गर्दछ। दे पार्टिकल लाग्ने गर्दछ। दे पार्टिकल लाग्ने गर्दछ। उक्त साधनको पछाडि दे पार्टिकल लाग्ने गर्दछ, जसले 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 ले भन्ने अर्थ दिन्छ भनेर लेख्नु है त। जसले ले भन्ने अर्थ दिन्छ। दे पार्टिकलले चाहिँ ले भन्ने अर्थ दिँदो रहेछ, ले भन्ने अर्थ दिन्छ। जसले ले भन्ने अर्थ दिन्छ। लेख्नुभयो? सबैजना लेख्नुभयो? ल, अब एक्जाम्पल हेरौँ है त, यसको के भन्दो रहेछ भनेर।
अनि त्यो प्लेसको पछाडि चाहिँ कसरी दुई पार्टिकल लाग्छ?
प्लेसको पछाडि त्यो भनेको चाहिँ कुनै पनि ठाउँमा कुनै पनि काम भइरहेको छ भने चाहिँ डे पार्टिकल लाग्ने हो। त्यो चाहिँ पछाडिको लेसनमा आउँछ। अगाडि हामीले कुनै पनि साधनको पछाडि डे पार्टिकल लाग्यो भने बाट भन्ने अर्थ दिन्छ भनेर पढ्यौँ। यसमा चाहिँ कुनै पनि काम पुरा गर्नको लागि यदि कुनै साधनको प्रयोग गरिन्छ भने, अगाडि सवारी साधन पढेको, यहाँनिर चाहिँ साधनको प्रयोग गरिन्छ भने त्यसको पछाडि डे पार्टिकल लाग्छ, जसले चाहिँ ले भन्ने अर्थ दिन्छ भनेर पढ्यौँ। ते दे
चम्चाले भात खान्छु भन्दा दुई पार्टिकल लाग्यो। चम्चाले गोहानो।
ते दे गोहानो ताबेमास, ते दे गोहानो ताबेमास, ताबेमास। हातले खाना खान्छु भन है त, खाना हो है, हातले खाना खान्छु। अब यहाँनिर हेर्नु त, यहाँनिर सबैजनाले यहाँ के गरेको छ? खाना खाएको छ नि कि छैन? खाना खान्छु भनेर भनौँ हो किन भन्नु त, खाना खाएको छ नि यहाँनिर। अब यहाँनिर खाना खाएको छ, यो खाना खानाको लागि यसले के साधनको प्रयोग गरेछ त? खोइ त के साधनको प्रयोग गरेछ त्यसले?
केही पनि देखेको छैन। हातको।
हात प्रयोग गरेको छ नि।
देखा छैन। हातले खाना खान्छु भने नि त। अब खाना खानाको लागि त्यसले हातको प्रयोग गरेको रहेछ, त्यही भएर हात चाहिँ साधन भयो। खाना खाने काम पुरा गर्नको लागि चाहिँ साधन चाहिँ के भयो त? हात भयो। त्यही भएर हातको पछाडि दे पार्टिकल लाग्यो। ते दे गुहानो ताबेमास, गुहानो ताबेमास हुनको लागि चाहिँ तेको प्रयोग गर्यो, त्यही भएर यो तेको पछाडि चाहिँ दे पार्टिकल लाग्यो है त। अब जस्तै कि अर्को इक्जाम्पल हेर्नु, एनपिचु दे तेगामी हो
खाकिमास।
खाकिमास भने, खाकिमास भनेको
लेख्छु।
लेख्छु। ते एनपिचु दे तेगामी हो खाकिमास भन्नु पर्ने त। सुरुमा म यहाँ नेपालीमा लेखिदिन्छु।
पेन्सिलले तेगामी
पेन्सिलले चिठी
चिठी।
लेख्छु, पेन्सिलले चिठी लेख्छु। अब यहाँ चिठी लेख्छु भनौँ है त, हो किन? यहाँ काम के भयो त? चिठी लेख्ने काम भएको छ।
चिठी लेख्ने काम भएको छ, तर चिठी लेख्ने साधन के हो त यहाँनिर? अब है केले चिठी लेखेको छ त?
पेन्सिल।
पेन्सिल।
पेन्सिलले।
अब चिठी लेख्ने साधन चाहिँ पेन्सिल भयो, त्यही भएर पेन्सिलको पछाडि दे पार्टिकल लाग्यो। एनपिचु दे तेगामी हो खाकीमास, तेगामी हो खाकीमास केबाट त्यही तेगामी लेखेको छ त? एनपिचुबाट लेखेको छ, त्यही भएर एनपिचु दे तेगामी हो खाकीमास, पेन्सिलले चिठी लेख्छु भन्नु है त। ल जस्तै कि एउटा कसैले बनाउनु त सकिन्छ भने बनाऊ सकिन्छ भने ट्राई गरौँ।
सुपुन्दे गोहान ताबेमास।
हजुर हजुर।
सुपुन्दे गोहान ताबेमास।
सुपुन्दे गोहान ताबेमास, चम्चीले खाना खान्छु होइन त।
आसामी दे खामियो किरिमास।
हासामी दे खामी हो किरिमास भनेको चाहिँ कैँचीले पेपर काट्छु भन्नु होइन त।
सर, त्यो कानले अब गाना सुन्छु भन्ने नि त हुँदैन होला।
त्यस्तो त अलिक हुन्न होला हौ।
हेडफोनले चाहिँ हुन्छ।
हेडफोन त्यस्तो हेडफोन पनि हुन्छ। हो, यसरी बुझ्न कुनै पनि काम पुरा गर्नका लागि चाहिँ तपाईँले कुनै पनि साधनको वस्तुको प्रयोग गर्नुहुन्छ भने चाहिँ त्यो वस्तुको पछाडि चाहिँ दे पार्टिकल लाग्दो रहेछ भनेर बुझ्नु न।
सेन्सेई,
हजुर
हामीले यो जुन दे पार्टिकल पढ्दाखेरि ले लाई बाट भनेर पढेको छौँ नि,
हजुर।
यो बाट भनेर चाहिँ अब हामी गाडीबाट, बाइकबाट भनेर चाहिँ त्यो पनि भयो, अनि ले भनेर यो पनि पढ्यौँ होइन। यो लाई चाहिँ कति बेला प्रयोग हुन्छ, यो पनि एउटा उदाहरण लेखिदिनु न।
होइन, त्यो 7 लेसनमा छ, त्यो अहिले लेख्न मिलेन, 7 लेसनमा आउँछ त्यो,
लाई। ए।
लेसन 7 मात्रै छ त्यसको, लेसन 7 छ, त्यही भएर अहिले पढाएको छैन, अहिले हामी 6 छौँ नि त। ल आज हामीले पढ्यौँ, एउटा पढ्यौँ हो पार्टिकल, एउटा पढ्यौँ दे पार्टिकल, एउटा पढ्यौँ हाफ बब, एउटा पढ्यौँ मासेन्का।
मैले अलि हावभाव चाहिँ अलिक बुझिनँ क्या सेन्से।
बुझ्नु भएन?
हजुर।
हाफ बब हेर्नु त, कहाँ गयो हाफ बब लेखेको? हाफ बब भनेको चाहिँ के हो भन्दाखेरि नि, जति पनि हामीले मास भएको पढेको छौँ नि, मास फर्म पछाडि मास आएको हो, त्यो पछाडि मास आउने जति सबै भर्बको पछाडिको जुन यो पछाडि लेखेको हुन्छ नि, यसरी मास लेखेको हुन्छ नि, हो यो मासलाई हटाइदिँदा बाँकी रहेको अक्षर जति पनि अक्षर रहन्छ, एउटा दुईवटा तिनवटा कति रहन्छ हो, त्यति बाँकी रहेको अक्षर चाहिँ हाफ बब हो।
हजुर। हजुर।
जस्तै कि हजुर
यो चाहिँ कहाँ काम लाग्छ? यो चाहिँ कहाँ काम लाग्छ नि? यो चाहिँ कहाँ काम लाग्छ अनि?
यहाँ काम लाग्यो त हाफ बब प्लस मासेन्का लाग्यो, अब मास्यो लाग्दाखेरि हाफ बब लाग्यो, यहाँ पनि लाग्यो। पछाडि 16 कि 17 लेसनमा पनि छ यो पनि, 16-17 लेसनमा नि आउँछ।
ए। ए, बुझेँ सेन्से, बुझेँ त्यसो भए।
ल अरूलाई कसैलाई के डाउट छ भने सोध्नु है।